बा के भयो?
केही भएको छैन।
आजको दिन त कस्तो खतरनाक भएछ त है, लाइफमा पहिलोचोटि होइन त?
अब हुनुपर्छ, हुनुपर्छ। मै मरे पनि बरु जनताले सुख पाओस्, धेरै मान्छे चाहिँ बढी भयो। अब नेपालमा मात्रै, इन्डिया पनि मनपर्छ, नेपालमा पनि मनपर्छ। अनि त्यहाँ थोरै भएपछि चाहिँ त्यहाँबाट नि नाति नातिहरूले चाहिँ सुखसित खान पाइन्छ। धेरै जनसङ्ख्या बढी भयो। इन्डियामा आदि, नेपालमा आदि, पाकिस्तान जहाँसुकै सबै भाषा भूषण
यही हो मौसमको विवरणको बारेमा बाको पनि मुखबाट यस्तै सुन्नुभयो। अब केही छैन, I hope केही छैन, सबैजना सुरक्षितसँग यात्रा नगर्नु होला। केही दिनसम्मको चाहिँ सरकारले भनेको छ त्यो पालना गर्नु होला। र गुड मर्निङ सबैलाई नमस्कार छ। दिनको लगभग गुड मर्निङ भन्नु गुड आफ्टरनुन भइसकेको छ, लगभग 1 बजी ठ्याक्क 1 बजे छ। मैले आजको भिडियो बनाउन मन लागे पनि बनाउन मन लागिरहेको छ, किनभने लाइफमा फर्स्ट टाइम दशैंमा यसरी पानी परेको पहिलोचोटिदेखि मौसम हेर्नुहोस्, पुरा पहाड देखाएको छैन हौ पछाडि हेर्नु त, मेरो घरको पछाडि पनि पहाड छ। र म पानीमा एकछिन भिज्छु पनि केही छैन, हजुरहरूलाई देखाउन मलाई एकदम जरुरी छ। हेर्नु त पुरा काठमाडौँ पुराका पुरा, ल ल हेर्नु त केही देखाएको छैन मौसमले, यस्तो हालत बनाएको छ, यस्तो हालत दसैँको बेला। टिकटकमा त मैले एकछिन कमेडी मात्रै हालेको थिएँ। यो I hope तपाईँहरूलाई एकदम सुरक्षितसँग यात्रा गर्नुहोला, सकेसम्म ड्युटीको लागि भनेर चाँडै नआउनु होला। यो पानी एकदम शान्त रहेर मात्रै आउनु होला र बाटोमा के छ त्यो अवस्था हेरेर पनि आउनु होला। मेरो त यो आग्रह छ। अब आजको टिकाको नागेको 2 दिन भइसक्यो दसरा, आज 11 दिन, आज 12 दिन भइसक्यो शनिबारको दिन। र तपाईँहरूले एकदम राम्रो दसैँ पनि मनाउनु होला, घरमै बसेर मनाउनु होला। कतै टाढा छ भने सकेसम्म 1-2 दिन नआउनु होला। ल त्यही बिन्ती छ। अब भिडियो नबनाऊ भने पनि मन लाग्दैन, अब के गर्नु, आफ्नो युट्युब च्यानल पनि चलाउनु नै छ। सबैजना कति ठाउँमा अब काठमाडौँभरि पनि धेरै ठाउँमा बाढीको माहौल बढिरहेछ। काठमाडौँभित्रै नै अब कति नै जस्तै बागमती, अब विष्णुमती, के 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 खोलाहरूमा जस पानीको बहाव एकदम हाई लेभल पुगिसकेको छ। सकेसम्म सुरक्षित स्थानमै बसिदिनु होला भन्ने मेरो बिन्ती छ। अब म पनि घरमै छु। अब मैले म्याडमहरूलाई नजानु नजानु भनेको थिएँ, बनेपा गइदिइहाल्यो। आयो अब उहाँहरूलाई अब मैले रोक्न सकिनँ। मौसमको हालत यस्तो छ पानी परेर, के भन्ने अब। ल अब आज 12मा मात्र घरमा एक्लै छु। अब इन्जोय घरमै भित्र बसेर मनाउँछु म दसैँ त। अब अगाडिको दिनमा अब अघिल्लो वर्षतिर अब कस्तो दसैँ हुन्छ हेर्दै जाउँ। अब तिहार आउँदैछ, तिहारमा पनि यसरी पानी नपरोस्, किनभने दाजुभाइको टिका एकदम जरुरी छ, दाजुबहिनीहरूको टिका। अब 15 दिनपछि दसैँ तिहार सुरु हुन्छ। त्यही दुःख लागिरहेछ, कतिपय ठाउँमा मान्छे बगिरहेछ, कति ठाउँमा अब के भइरहेछ, यस्तो दुःख लागिरहेछ कि मलाई यो दसैँको माहौल देखेर लाइफमा फर्स्ट टाइम यसरी पानी परेको पहिलोचोटि दसैँमा देखिरहेको छु। हुन त असोज महिनामा परेर होला सायद यो दसैँ, किनभने कार्तिकमा पऱ्यो भए यो पानी सायद रोकिन्थ्यो पनि होला। भगवान्को यही आशा छ यो पानी अलि शान्तै होस्, किनभने सबैजनाको माहौल राम्रै हुँदै जान्छ। किनभने यो पानीको माहौल भनेको एकदम खतरनाक माहौल हो। यो भनेको भाइरस जस्तै हो, फैलेको जस्तै हुन्छ, आउन नसक्ने, ड्युटीमा काम गर्न नसक्ने। जस्तै हामी नै यहीँ नजिक ड्युटी गर्ने भए पनि एकदमै गाह्रो रहन्छ क्या। र साउजीहरूलाई पनि धेरै गाह्रो हुन्छ, प्रोडक्सन हुन्छ, प्रोडक्सन रोकिन्छ, प्रोडक्सन त भइरहन्छ तर त्यहाँ गोदाम भरिँदै जान्छ, माल बाहिर जाँदैन। त्यही कारणले अलिकति हामीले पनि दुःख लाग्छ होइन साउजीहरूप्रति पनि, किनभने अब कम्पनी त चलाउनु पऱ्यो, आज नगए पनि भोलि त पठाउनै पर्ने अवस्था हुन्छ। बाटोको अवस्था यस्तै छ, तपाईँहरूलाई थाहा छ, पहाडबाट सब माटो बगेर ल्यान्डस्लाइड भएर यस्तो भइरहेछ कि के भन्ने, एकदम दुःख पनि लागिरहेछ। I hope आजको दिनहरू तपाईँहरू राम्रोसँग सुरक्षितसँग बस्नु होला, दसैँ घरमै भित्र बसेर मनाउनु होला, टाढा छ भने नजानु होला, नजिक नजिक छ भने यसो माहौल हेरेर हिँड्नु होला। त्यही छ। ल विजय दशमीको अब शुभकामना आज पनि व्यक्त गर्दछु। समृद्धि, सुख समृद्धि र सुस्वास्थ्यको लाभ हामी मबाट एकदमै छ। घरमै 3 दिन भयो, 3 दिनै मैले टिका लगाइरहेको छु। बाला भने टिका लगाइरहनु, जबसम्म पूर्णिमा सकिँदैन तबसम्म टिका लगाइदिनु होला हामीलाई भनेर मलाई बिन्ती गरेर बाले ल हुन्छ, भगवान्को नाममा टिका लगाउनु एकदम जरुरी छ भनेर बाले एकदम भन्नुभएको छ।
मेरो मम्मी भइदिए मलाई एकदमै दुःख लाग्थ्यो, खुसी लाग्थ्यो, दुःख भन्दा पनि खुसी लाग्यो। अब मम्मी छैन, दुःख लागिरहेछ। त्यही हो, मम्मीको हातबाट एकदम टिका पनि छुट्यो। 9 वर्ष भयो, 9 10 11 2072 भनेपछि 10 वर्ष ठ्याक्कै हुनुभयो। मम्मी बित्नु भयो, फागुनको 13 गते बित्नु भएको थियो। केही छैन, मम्मीलाई सम्झेरै हामी बाकै हातबाट टिका लगाइरहेछौँ। सबैजना खुसी पनि छन्, मम्मीलाई मिस गरिरहेछौँ, ह्याप्पी एकदम। मेरो मम्मी एकदमै राम्रो हुन्थ्यो। मम्मीले भन्नुहुन्थ्यो जिन्दगीमा त बिग्रेर भए पनि लाइफमा एकचोटि त बनेर खान्छस् भनेको थियो। अहिले बनेर खान्छु। मम्मीको एकदमै दुःख लाग्छ उहाँको कुरो सुनेर होइन, सुख लागिरहेछ, दुःख पनि लागिरहेछ। मम्मीको कुरोले म अगाडि बढिरहेको छु, बाको कुराले अघि बढिरहेको छु, मेरो म्याडमको कुराले अघि बढिरहेको छु, मेरो बच्चाहरूले पनि कहिलेकाहीँ रिसाउँछ खुसाउँछ, अघि बढाइरहेको छ। सबैजना खुसी नै छन्। ल ठिक छ, मेरो मम्मी जहाँ हुनुहुन्छ सुखी नै रहनुहुन्छ, खुसी रहनु भएको छ। एकदम मलाई एकदम आनन्द लागिरहेछ। मम्मी अब नआउनु भए पनि खुसी त मान्नै पऱ्यो। ठिक छ, ल अब चाहिँ घरमै बताउन जे छ आज ब्लगिङ म घरमै बनाएर देखाउँछु हजुरहरूलाई। ओहो, पानी रोकिने त कुरै भएन हौ, पानी रोकिने त अब यहाँबाट संस्कृतको न्युज चलिरहेछ। अब संस्कृत भाषै बुझ्दिनँ म त, अलिअलि बुझ्छु, त्यही पनि त्यही हो। अब लगभग अँध्यारो हुन थाल्यो। अब यस्तै हो। अब बाहिरको माहौल हेर्नु, पुरा पानीको पानी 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 पानी। संसारमा पहिलोचोटि देखियो दशैंमा पानी परेको। के गर्ने अब, यस्तै त हो माहौलहरू। ल हेर्नु, पुरा अझ पनि रोकिएको छैन। लगभग कति बज्यो? बेलुकाको 5:30 भइसकेछ, अझ पनि केही रोकिने भनेको छाडै छैन। आमामा, पुरा ब्ल्याक क्लाउडहरू, के भन्ने अब। दिन मजा पनि छ, ठन्डा पनि छ, के भन्नु अब। ल अलिकति उज्यालो भयो, माहौल त पुरै डम्मै छ हेर्नु त। बाफ रे बाफ, के हो यो यस्तो? यहाँ धान ढलेर खत्तम, यता ढलेर पुरै सल्तप्प बसेछ। झन् उताको त झनै खत्तम छ एउटाको, यतातिरको चाहिँ। आमामा, खै कता लाइट बाल्ने हो, यता लाइट बाल्ने हो। ल यता पनि धान ढलेर खत्तम छ माहौल हेर्नु त। काठमाडौँतिर, यता भक्तपुर, यतापट्टि काठमाडौँ, आफ्नो ललितपुर, तिनवटा जिल्ला सलक्कै देखिन्छ। पानी त रोक्ने चान्सेसै छैन, चिसो छ, झ्याल लगाइदिनुपर्छ। आमा, अब खानपिन पकाउँछु भन्दाखेरि अब बाले पकाउनुहुन्छ कि मैले अब, किनभने अब बाले लसुन प्याज केही खानुहुन्न होइन, अब जे बनाउनुहुन्छ बाको हातबाट खाने हो। अब बाँकी रहेको यति छ। अब बिहानको खाना पनि टन्नै होला छैन, अब फेरि उ गर्नुपर्छ। अब म्याडमहरू आऊ भनेको मान्दैन, अब भोलि बिहान हिँड्छु भन्छ। भोलि बिहान अलिकति शान्त भयो भने पानी परेर हिँड्छ कि। अब भोलि मेरो पनि ड्युटी छ, त्यसकारण अब अरू केही गर्न मिल्दैन, यस्तै हो। धोबी घाट छ, घर धोबी घाट छ।
भात पाकेपछि अब
भात पाकिसक्यो, के खोज्दै हुनुहुन्छ?
त्यो तरकारी अब के गर्ने, त्यो अरू चाहिँ तरकारी
आमाले के खोज्दैछ हौ?
त्यो दही हो, यो दही
दही होला, त्यहाँ सब्जी होला, अरू के के छ खै, दाल पनि हुनुपर्ने जस्तो लाग्छ।
तिमीलाई के बताइदिन्छु, अरू तरकारी खाने नखाने ल
के हो के जे पकाइ नि खाइन्छ हौ बाले, यस्तो मिठो मिठो।
होइन, यो तिम्रो तरकारी तिम्रो छ नि, त्यो मेरो तरकारी हो त्यो।
अहिले माछा मासु केही पनि नखाने म त, म शाकाहारी खान्छु अब। धेरै भयो मासु कन्टिन्यू खाएको खाइ खाएको खाइ खाएको खाइ 6 दिनदेखि खाएको खाइ नै छु हो। गुड छ। रमाइलो गरेर बासँग पनि एकछिन किचनमा बसेर। यस्तो परेछ पानी, आमामो, बाहिर लाइट बालौँ त रोकिएकै छैन, यति अँध्यारो भइसक्यो, अझ पनि पानी परिरहेको छ। ल लाइटमा हेरौँ न, देखिन्छै देखिँदैन, देखिरहेको छ अलिअलि झिङ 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 परेको। अझ लाइट बालेर हेरौँ बाहिरको। अब त देखिनु पर्ने हो। ल गन्डङ गुन्द्रुङ गन्डङ गुन्द्रुङ, वाह के बिना पानी पर्यो बा, Non stop non stop non stop non stop. बाप रे बाप, यो पानी देखेर
यो चाहिँ के पानी भयो उहाँ 28 सालमा उहाँ दशैंमा
अब बाको पुरानो कुरो सुन्नुपर्छ।
कार्तिक महिनासम्म उहाँ पानी परेर तिरपाल ओछेर धान काटेको छ हामीले
कति सालमा अरे?
28 सालमा।
2028 सालमा, नेपाली 2028 सालमा। के छ, दुध छ।
तिरपाल ओछ्याएर कार्तिकसम्म पानी तिरपाल ओछ्याएर धान काटेको छ, धान काटेको।
अब यो दुधलाई एकछिन तताउनु पर्ला अनि फ्रिजर राखिदिनु पऱ्यो बा, सानो आगो बालेर भोलि बिहानलाई चाहिन्छ। शीत पो लगाएर रहेछ, ए ऊ बाफ लगाएर रहेछ। माहौल पुरै ब्ल्याक छ पानीको कारणले। गाह्रो छ आजको दिन पनि यतिकै बित्यो। भोलि के हुन्छ, भोलि पनि रोकेन भने चाहिँ अफिस जानै गाह्रो हुन्छ बा। मुस्किल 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 मुस्किलै छ आजको दिन। यत्तिकै घरको घरकै भोलि जानु छ, अलिकति मेहनत गर्नु छ। त्यस पछाडि भोलि अब मान्छे आउँछ आउँदैन थाहा छैन, आए त सबै काम सुरु हुन्छ। अब खाना त्यति भए पुग्छ बा।
कति खान्छु भात?
अब खाना खाउँ, त्यस पछाडि दाल के अरे काउली आलु, त्यस पछाडि सब्जी, दुध के छ जे खाए पनि छ, माछा मासु सब छ। तर माछा मासु आज चाहिँ नखाउँ, शाकाहारी आज दिनभरि बिहानदेखि बेलुकैसम्म बासँग सहयोग गरेर खाइरहेको छु। आज अरू कोही पनि छैन, बाबु दुइटै छोरा मामा घर गएको छ टिका लाउनलाई। अब म मात्रै एउटा नहिँडेको, भोलि बिहान फेरि अफिस जानुपर्ने हुन्छ, उनीहरूलाई फेरि लिनलाई म पानी रोक्यो भने उनीहरूलाई फेरि लिएर म बाबुहरूलाई यहाँ छोडेर फेरि म अफिस जानुपर्ने हुन्छ कि, त्यही भएर ल अब खाना सुरु गरौँ। खाना, अचार, त्यस पछाडि आलु काउली, दाल। अब यति खाइसी आजको शाकाहारी एभन हुन्छ बेस्ट। अझ टमाटरको अचार भएन, अब खाउँ। त्यस पछाडि बाली पनि रेडी छ, बा पनि खानु पर्ला। अब तातो तातो खानु पऱ्यो।
टमाटर अचार भोलि बनाउँ।
आज मजा चाहिँ मजा आयो चिसोमा तातो तातो खाना। घिउ हालेको दाल एकदम बेस्ट, एकदम बेस्ट, एकदम बेस्ट। आहा, ल बा बस्नु, अब सुरु गरौँ। त्यसपछि अब खाएर त्यसपछि सुतिहाल्छु म त, आराम गर्छु आजको दिन। अब खाना पनि खाइयो, अब तल लाग्नु पऱ्यो। अब भिडियो एडिटिङ गर्नु बाँकी छ, त्यस पछाडि एडिटिङ गरेर अनि भोलिलाई भिडियो रेडी गर्नु छ हजुरहरूको लागि। ल अब खानपिन पनि खायो, अब भिडियो एडिटिङ गर्नलाई तयारीमा छु। पासवर्ड हान्नु पऱ्यो। ल अब सुरु गरौँ। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। अब अहिलेलाई यो भिडियोलाई यहीँ एन्ड गर्छु। सबैजना घरमै बसेर सेफ हुनु होला, कतैतिर नजानु होला। र पानी एकदम रोकिएकै छैन, अब भोलिको माहौल कस्तो हुन्छ थाहा छैन, त्यही पनि I hope भगवान्लाई प्रार्थना गरौँ न यो सकेसम्म पानी चाहिँ अलिक शान्ति होस्, अब घाम लागोस् भन्न चाहन्छु। किनभने अझ पनि 2 दिन बाँकी छ दसैँको टिका अन्तिम अन्तिम हुनलाई, आज दोस्रो दिन भयो। त्यही भएर अब अहिलेलाई यही हजुरहरूलाई सेफ हुनु, स्टे होम, अब यही भन्न चाहन्छु। सही सुरक्षितसँग बस्नु होला, तत्काललाई घरबाट बाहिर ननिस्किनु होला, लङ टुर नहिँड्नु होला। र अब काठमाडौँ आउने बासिन्दालाई पनि यही भन्छु कि अहिले तत्काल नआउनु होला, जबसम्म यो पानीको शान्त हुँदैन तबसम्म नआउनु होला। ल अहिलेलाई गुड नाइट, जय नेपाल, बाई।